आज हामीसँगै जीवनको पानी र माता भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
오늘은 생명수와 어머니라는 주제를 가지고 이제 하나님 말씀 살펴보는 시간을 갖겠습니다.
दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा बढी पानी खपत हुने मौसम कुन हो?
형제들, 물 소비가 가장 많은 계절이 어떤 계절입니까? 이건 두말할 소리 아니겠습니까?
उत्तर एकदमै स्पष्ट छ नि। भनिन्छ, मानव जातिको निम्ति पानी अत्यावश्यक हुन्छ।
사람에게 있어서 가장 필요한 것이 물이라고 합니다.
जीवनको सन्दर्भमा भन्नुपर्दा हामीसँग अन्य कुराहरूको अभाव भए तापनि पानीको अभाव हुन हुँदैन।
생명을 유지하는 데 있어서 다른 것은 조금 부족하더라도 물은 부족하는 겁니다. 보통 우리 몸에서 수분이 1%나 2% 정도가 부족하고 했을 때 우리가 이제 많이 느끼게 됩니다.
सामान्यतया हाम्रो शरीरमा पानीको मात्रा 1 देखि 2% मात्र कम भयो भने पनि हामीलाई अत्यधिक तिर्खा लाग्छ अनि 12% कम भयो भने ज्यान गुमाउनेसम्मको जोखिमपूर्ण अवस्था सिर्जना हुन सक्छ।
12% 정도 물이 부족하면 사람의 생명을 잃을 수 있는 위험한 상황이 된다고 합니다. 왜냐하면 우리 몸 전체의 70%가 물로서 구성이 되어 있기 때문이랍니다.
किनभने हाम्रो शरीरको 70% हिस्सा पानीले बनेको हुन्छ।
이런 어떤 내용을 통해서 물은 우리에게 있어서 참으로 소중한 것 아니겠습니까?
हाम्रो निम्ति पानी कति अमूल्य छ भनेर हामीले यस विषयद्वारा बुझ्न सक्छौँ नि, होइन र?
다시 말하면 물은 곧 생명이라고 말해도 과언이 아니겠습니다.
अर्को शब्दमा भन्नुपर्दा पानी नै जीवन हो भन्दा अतिशयोक्ति नहोला। शारीरिक परिप्रेक्ष्यबाट त्यसो हो भने हाम्रो आत्मिक अवस्था चाहिँ कस्तो होला त?
그러니 육적인 어떤 입장이 그렇다면 영적인 상황은 어떨까요?
यो पृथ्वीका कुराहरू स्वर्गका कुराहरूको नक्कल र छाया हुन् भनेर हामीलाई राम्ररी थाहा छ।
우리가 세상에서 하늘의 것의 그림자라고 하지 않겠습니까?
यदि शारीरिक संसारमा त्यस्तो जोखिमपूर्ण अवस्था सिर्जना हुन्छ भने आत्मिक संसारमा जीवनको पानी कम भयो भने के हुन्छ होला?
그러면 육적인 세계의 것이 이렇다면 영적인 세계도 생명수가 부족하면 어떤 현상이 일어나겠습니까? 사람 몸 안에도 1, 2%의 수분이 부족하다면 갈증을 심하게 느끼고 12% 정도가 부족하다면 사람이 생명을 잃게 되는 이런 상황이 이제 오게 된다고 생각할 때 영적인 생명수에 있어서도 영적인 물 역시도 부족해서는 안 된다고 할 수 있겠습니다.
मानव शरीरमा पानीको मात्रा 1 देखि 2% मात्र कम भयो भने मानिसलाई अत्यधिक तिर्खा लाग्छ अनि 12% कम भयो भने ज्यान गुमाउन सक्ने जोखिमपूर्ण अवस्था सिर्जना हुन सक्छ। यसरी शारीरिक पानीबारे सोच्दा आत्मिक पानीको कमी कदापि स्वीकार्य छैन भनेर हामी जान्न सक्छौँ।
그렇다면 온 인류가 그 생명수를 얻기 위해서 누구에게 나아가야 되는지 성경의 가르침을 이제 하나씩 살펴보도록 하겠습니다.
त्यसो भए मानव जातिले जीवनको पानी प्राप्त गर्न कसलाई भेट्टाउन आवश्यक छ होला? बाइबलको शिक्षा एक एक गर्दै अध्ययन गरौँ। प्रकाश अध्याय 22 को पद 17 को वचन सँगै अध्ययन गरौँ।
요한계시록 22장 17절의 말씀을 보시겠습니다. 성령과 신부가 말씀하시기를 오라 하시는도다.
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्।
듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 또 원하는 자는 값없이 물 받으라.
जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले के सित्तैमा लियोस्? जीवनको पानी सित्तैमा लियोस्।
자, 그러면 오늘 계시록 22장 17절에서 우리는 참으로 중요한 내용을 발견할 수가 있습니다.
प्रकाश अध्याय 22 को पद 17 हामीले वर्तमान युगको एकदमै महत्त्वपूर्ण शिक्षाबारे थाहा पाउन सक्छौँ, किनभने हाम्रो आत्मिक तिर्खा मेटाउन सक्ने महत्त्वपूर्ण व्यक्तिहरू यहाँ देखा पर्नु भएको छ।
영적인 목마름을 채워줄 수 있는 유일한 중요한 주인공이 등장해서 누구입니까?
उहाँहरू को को हुनुहुन्छ?
눈에 있습니까?
पवित्र आत्मा र दुलही कहाँ सम्पूर्ण मानव जाति आउनै पर्छ भनेर बाइबलमा स्पष्टसँग अभिलेख गरिएको छ।
성령과 신부에게 모든 인류가 와야 된다는 사실을 성경은 우리에게 또 주셨습니다. 여러분들이 사막을 만약 여행을 한다면 여행을 하다 보면 가지고 간 물들이 다 되었습니다.
मानौ यहाँहरू उजाड स्थानको यात्रा गर्दै हुनुहुन्छ र यहाँहरूले आफूसँग ल्याएको पानी यात्रा गर्ने क्रममा समाप्त भयो। त्यस्तो अवस्थामा यदि यहाँहरूले वर्षभरि पानी बगिरहने ठाउँबारे थाहा पाउनुभयो भने यहाँहरूले के गर्नुपर्छ?
그럴 때 어떤 한 장소에 사시사철 물이 넘치는 곳이 있다면 반드시 해야 됩니까?
त्यो ठाउँमा जान प्रयत्न गर्नुपर्छ।
그곳으로 가야 되겠죠.
हाम्रो आत्माको सन्दर्भमा पनि उस्तै हो।
우리 영혼도 마찬가지입니다. 우리 영혼도 그 생명수가 있는 곳을 찾아야 되겠습니다.
हाम्रो आत्माले पनि जीवनको पानी भएको ठाउँ खोज्नुपर्छ। पवित्र आत्मा र दुलहीसँग जीवनको पानी भएकोले सम्पूर्ण मानव जाति उहाँहरू कहाँ आउनुपर्छ भनेर बाइबलको 66 भागका पुस्तकहरूले हामीलाई बोध गराएको छ।
성경 66권의 가르침을 통해서 볼 때에 생명수가 성령과 신부에게 있다. 그래서 그리로 다 인류는 와야 된다는 사실을 알려주고 있습니다. 영원한 생명을 얻기 위해서, 또 영원한 천국에 가기 위해서, 영원한 또 죄사함을 얻기 위해서, 하나님 나라의 유업을 얻기 위해서 성령과 신부가 계신 곳을 찾고 그곳으로 반드시 나아가야 된다는 것이 성경의 예언이요 가르침이라고 할 수 있겠습니다.
अनन्त जीवन प्राप्त गर्न, अनन्त स्वर्ग राज्य प्रवेश गर्न, अनन्त पाप क्षमा पाउन र परमेश्वरको राज्यको उत्तराधिकार प्राप्त गर्न हामीले पवित्र आत्मा र दुलही रहनु भएको ठाउँ खोजेर त्यहाँ जान प्रयत्न गर्नुपर्छ। यो नै बाइबलको अगमबानी र शिक्षाको वचन हो।
그래서 오늘 이 성령과 신부에 대해서 우리는 반드시 알아야 되겠죠.
त्यसैले आज हामी सबैले पवित्र आत्मा र दुलहीको विषयमा थाहा पाउनुपर्छ। पवित्र आत्माले पिता परमेश्वरलाई सङ्केत गर्नुहुन्छ भनेर हामी त्रिएकको सत्यताद्वारा निश्चित गर्न सक्छौँ।
성령은 성삼위일체라는 진리를 아버지 하나님을 의미하는 사실을 확인할 수 있습니다.
त्यसो भए पवित्र आत्माकी दुलही चाहिँ को हुनुहुन्छ होला?
성령의 신부는 과연 누구일까?
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्।
성령과 신부가 말씀하시기를 목마른 자가 오고 누구든지 원하는 자는 와서 값없이 생명수를 받으라 하시는데, 이렇게 생명수를 주실 수 있는 분 성령과 신부가 성경에서 확정이 되어 있습니다.
जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। यसरी जीवनको पानी दिन सक्नुहुने व्यक्ति चाहिँ पवित्र आत्मा र दुलही मात्र हुनुहुन्छ भनेर बाइबलमा स्पष्टसित भनिएको छ।
반드시 인류가 찾아야 될 성령의 신부는 누구를 가리키는지 우리 요한계시록 21장 하반절에 봅시다.
सम्पूर्ण मानव जातिले खोज्नै पर्ने पवित्र आत्माकी दुलही को हुनुहुन्छ? यस विषयमा प्रकाश अध्याय 21 को वचन हेरौँ। प्रकाश अध्याय 21 को पद 9 मा यस्तो लेखिएको छ,
요한계시록 21장 9절의 말씀 보시면 일곱 대접을 가지고 마지막 일곱 재앙을 담은 일곱 천사 중 하나가 나와 내게 말하여 가로되 이리 오라, 내가 신부 곧 누구를 보여준다고 했습니까?
तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई को देखाउनेछु? थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु।
어린 양은 누구를 가리킵니까?
थुमाले कसलाई जनाउँछ? दोस्रो आगमनका ख्रीष्टलाई जनाउँछ।
재림그리스도를 가리키죠.
म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु।
그리스도의 그 아내를 내게 보여주겠다.
तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको को देखाए?
성령이 나를 데리고 크고 높은 산으로 하나님께서 하늘에서 내려오는 뭘 보여주었다고요? 하늘에서 내려오는 예루살렘을 보여주었더라.
पवित्र सहर यरूशलेम मलाई देखाए।
이렇게
स्वर्गदूतले म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु भने।
어린 양의 아내를 보여주겠다 말씀을 하셨는데 하늘에서 내려오는 뭘 보여주었다고 했습니까?
अनि ती स्वर्गदूतले यूहन्नालाई को देखाए?
예루살렘 성을 보여주었다고 했습니다.
स्वर्गदेखि तलतिर झरिरहेको यरूशलेम देखाए। पवित्र सहर यरूशलेम र थुमाकी पत्नी बीच एकदमै महत्त्वपूर्ण सम्बन्ध छ।
예루살렘 성과 어린 양의 아내는 굉장히 중요한 관계가 있습니다.
यसकारण यरूशलेमलाई चिनेमा मात्र थुमाकी पत्नीबारे थाहा पाउन सकिन्छ अनि थुमाकी पत्नीलाई चिनेमा मात्र जीवनको पानी ल्याऊ भन्नुहुने दुलही खोजेर उहाँ कहाँ जान सकिन्छ नि, होइन र?
예루살렘을 알아야만 어린 양의 아내를 알 수 있고, 어린 양의 아내를 알아야만 생명수를 받아라고 하시는 신부를 우리 모두 발견하고 나아갈 수 있는 것 아니겠습니까? 자, 그렇다면 여기에서 하늘에서 내려온 예루살렘은 누구를 의미하는지 갈라디아서 4장 26절의 말씀 보겠습니다.
त्यसो भए स्वर्गबाट तलतिर झरिरहेको यरूशलेमले कसलाई सङ्केत गरेको छ भन्ने विषयमा गलाती अध्याय 4 को पद 26 हेरौँ।
갈라디아서 4장 26절의 말씀 보시면
गलाती अध्याय 4 को पद 26 को वचनसँगै हेरौँ।
오직 위에 있는 예루살렘 자유자니 곧 누구시라고요?
तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री को हुन्?
우리 어머니가 되겠습니다.
हाम्री आमा हुन्।
갈라디아 4장 26절의 짝대 말씀 보면 위에 있는, 즉 하늘에 있는 예루살렘은 누구에 같다고요?
गलाती अध्याय 4 को पद 26 को जोडी वचनमा माथिको अर्थात् स्वर्गको यरूशलेम स्वतन्त्र छ, जो हाम्री को हुन् भनिएको छ।
결국 어린 양의 아내는 우리의 어머니라는 사실을 성경이 알려주고 계십니다.
अन्तत थुमाकी पत्नी हाम्री आमा हुनुहुन्छ भनेर बाइबलले हामीलाई जानकारी दिएको छ।
다시 말해서 성령과 신부가 생명수를 받으러 다 오라고 인류 인생들을 초대하고 계시는 장면, 오늘날 우리 모든 인류 인생들은 성령이신 아버지 하나님, 신부이신 하나님 어머니를 찾아서 하나님 앞에 나아가야 된다, 그런 성경의 가르침 아니겠습니까?
फेरि भन्नुपर्दा पवित्र आत्मा र दुलहीले सम्पूर्ण मानव जातिलाई जीवनको पानी लिन आऊ भनेर निमन्त्रणा दिनुभएको दृश्य चाहिँ हामी सबैले पवित्र आत्मा हुनुभएका पिता परमेश्वर र दुलही हुनुभएकी माता परमेश्वरलाई खोज्नुपर्छ भन्ने बाइबलको महत्त्वपूर्ण शिक्षा हो नि, होइन र?
예. 자, 그렇다면 오늘 이 신부이신 하늘 어머니에 대한 이 문제를 성경은 어떻게 예언하고 있는지 몇몇 장면들을 통해서 확인해 보도록 하겠습니다.
त्यसो भए दुलही हुनुभएकी स्वर्गीय माताको विषयमा बाइबलले कस्तो अगमवाणी गरेको छ, यस विषयमा बाइबलका केही वचनहरू अध्ययन गरौँ।
스가랴서 14장 6절의 말씀 함께 보겠습니다.
जकरिया अध्याय 14 को पद 6 हेरौँ।
그날에 빛이 없고 광도 없는 날이 될 것이라.
त्यस दिन न त उज्यालो हुनेछ, न ठण्डा हुनेछ, न तुसारो पर्नेछ। त्यस दिनमा रात हुने छैन।
여호와의 아시는 한 날이 있으리니 낮도 아니요 밤도 아니요 어두워 갈 때 빛이 있으리로다.
त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालै रहनेछ। त्यस दिन कहाँबाट जिउँदो पानी निस्केर आउनेछ?
그날에 생명수가 어디에서 솟아난다고요?
यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ।
예.
जिउँदो पानी कहाँबाट निस्केर आउनेछ?
생명수가 솟아나는 근원지는 어디라고 얘기합니까?
यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ।
예루살렘입니다.
अनि माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री को हुन्?
위에 있는 예루살렘 자유라고요? 예, 생명수의 근원은 하늘 어머니라는 사실을 확인할 수 있지 않습니까?
तसर्थ स्वर्गीय माता नै जीवनको पानीको मूल हुनुहुन्छ भनेर हामी निश्चित गर्न सक्छौँ। हाम्रो शरीरमा पानीको मात्रा 1 देखि 2% मात्र कम भयो भने अत्यधिक तिर्खा लाग्छ अनि 12% कम भयो भने मानिस मर्न सक्छ।
우리 육체가 1, 2%의 수분만 부족하더라도 심하고 갈증을 느끼게 되고 12% 정도 부족해도 생명을 잃게 된다고 하는데, 그렇다면 부족한 모든 것을 채워주기 위해서는 우리 인류는 누구를 반드시 찾아야 되느냐?
सबै कमी पूरा गर्नको निम्ति सम्पूर्ण मानव जातिले कसलाई खोज्नुपर्छ? जीवनको पानीको मूल यरूशलेमलाई खोज्नुपर्छ।
생수의 근원된 예루살렘, 즉 위에 있는 예루살렘 자유자니 우리 어머니라 하신 어머니를 어떻게 됩니까?
अर्को शब्दमा भन्नुपर्दा माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्। यसकारण हामीले मातालाई के गर्नुपर्छ? हामीले मातालाई खोज्नुपर्छ। अर्थात् सम्पूर्ण मानव जाति माता कहाँ आउनुपर्छ।
어머니께로 모든 나와야 된다는 의미가 되겠습니다. 8절의 말씀 다시 봅니다.
पद 8 मा पुनः एकपटक हेरौँ। त्यस दिन यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ, आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ।
그날의 생수가 예루살렘에서 솟아나서 절반은 동해로 절반은 서해로 여름에도 겨울에도 흐르리라 했습니다.
हिउँद र वर्षामा नित्य बगिरहनेछ।
생명수가 솟아나는 그 발원지, 생명수의 그 근원지 예루살렘 어머니셨습니다.
जीवनको पानीको स्रोत र जीवनको पानीको मूल नै यरूशलेम माता हुनुहुन्छ। तसर्थ सम्पूर्ण मानव जातिले मातालाई खोज्नुपर्छ।
우리 모든 인류가 어머니를 찾아야 됩니다.
दाजुभाइ दिदीबहिनीहरू, के पानी सुनभन्दा मूल्यवान छ?
물이 황금보다 귀할까요? 귀하지 않을까요?
अहिले पानी मूल्यवान छैन।
지금은 귀하지 않습니다. 왜입니까?
किन होला?
물이 우리 주변에 너무 쉽게 흔하게 발견을 합니까?
किनभने हाम्रो वरिपरि पानी सजिलै र सहज रूपमा उपलब्ध हुन्छ।
그러나 장소를 잘못해서 사막이라는 환경을 우리가 한번 생각해 봅니다.
यद्यपि हामी उजाड स्थानको वातावरणमा जिइरहेका छौँ भनेर कल्पना गर्नुहोस्।
모든 것이 다 모든 것이 척박하고 풀 한 줄기 없는 그러한 메마른 땅에서 여러분들이 한 달, 두 달을 지낸다고 가정해 봅시다.
त्यहाँ सबै थोक बाँझो छ र एउटा घाँस पनि उम्रिन नसक्ने उजाड भूमिमा हामीले 1 वा 2 महिना बिताएका छौँ भनेर कल्पना गर्नुहोस्। त्यो समयमा सबैभन्दा मूल्यवान कुरा के हो?
제일 귀한 것이 뭡니까?
पानी हो नि।
물입니다.
किनभने त्यस्तो ठाउँमा सुनले जीवनलाई प्रतिस्थापन गर्न सक्दैन, धेरै ज्ञानले जीवनलाई प्रतिस्थापन गर्न सक्दैन, ठूलो शक्तिले जीवनलाई प्रतिस्थापन गर्न सक्दैन र अपार धन सम्पत्तिले जीवनलाई प्रतिस्थापन गर्न सक्दैन।
거기에서는 황금도 생명을 대신할 수 없고 수많은 지식도 생명을 대신할 수 없고 수많은 권력도 생명을 대신할 수 없고 수많은 억만금의 재물도 생명을 대신할 수 없는 곳이기 때문입니다.
यो संसारमा जिउने क्रममा हामीले प्राय कतिको कठोर र उजाड सामाजिक वातावरणको अनुभव गरेका छौँ होला।
이 세상을 살아가면서 각박한 또 황량한 사회적 환경을 얼마나 우리가 자주 체험하고 느끼게 됩니까?
त्यसो हुँदै पछि हामी आफ्नो आत्मिक तिर्खा मेटाउने लालसा गर्छौँ, तर कहाँ जाने होला भनेर थाहा नपाई हामी आफैमा हराउने गर्छौँ।
때마다 우리는 영적인 목마름에 뭔가를 갈구하지만 어디 가서 어디에 할지 찾지 못하고 있습니다. 성경은 우리에게 그 길을 안내해주고 있습니다.
यद्यपि बाइबलले हामीलाई त्यो बाटोमा डोर्याउन सक्छ।
어디로 오라고요?
यसकारण कहाँ आऊ भनिएको छ?
성령과 신부에게로 오라고 했습니다.
पवित्र आत्मा र दुलही कहाँ आऊ भनिएको छ।
예, 목마른 자들, 또 갈증을 느끼는 자들, 심령이 상한 자들 가서 평화와 안식을 얻으라고 했습니다.
तिर्खाएकाहरू, प्यासले पिरोलिएकाहरू र आत्मिक रूपमा घायल भएका सबै मानिसहरूले त्यहाँ शान्ति र विश्राम पाउनेछन्, किनभने पिता माता स्वयंले त्यो बाटो देखाइदिनुहुनेछ।
아버지 어머니께서 그 길을 제공해 주신 겁니다. 예, 그래서 스가랴 17장에도 예언하기를 생수가 솟아나는 근원지가 바로 예루살렘이라고 했습니다.
यसकारण जकरिया अध्याय 14मा जिउँदो पानी बगी निस्कने मूल नै यरूशलेम हुनुहुन्छ भनेर अगमवाणी गरिएको छ।
그 예루살렘은 짝짝문을 가서 바라보니까 어린 양의 아내, 어린 양의 신부이고, 그 신부는 요한계시록 22장 있는 성령과 신부라고 하시는 바로 신부의 존재, 생명수를 값없이 나눠주는 오직 성령 하나님, 신부 되신 어머니 하나님 외에는 없다는 것이 성경이 우리에게 일러주신 중요한 예언의 결과라고 이렇게 있습니다.
बाइबलका जोडी पदहरूलाई राम्ररी अध्ययन गर्दा यरूशलेम नै थुमाकी पत्नी र दुलही हुनुहुन्छ भनेर जान्न सकिन्छ। अनि यो थुमाकी दुलही नै पवित्र आत्मा र दुलही भनेर प्रकाश अध्याय 22मा उल्लेखित उही दुलही हुनुहुन्छ। तसर्थ मानव जातिलाई उपहार स्वरूप जीवनको पानी सित्तैमा दिन सक्नुहुने व्यक्ति पवित्र आत्मा परमेश्वर र दुलही अर्थात् माता परमेश्वर मात्र हुनुहुन्छ। यो नै बाइबलले सिकाएको महत्त्वपूर्ण अगमबानीको निष्कर्ष हो। त्यसो भए यरूशलेम माता परमेश्वरबाट बगेको जीवनको पानीले सम्पूर्ण मानव जातिमा कस्तो प्रभाव पार्न सक्छ?
그러면 예루살렘, 즉 어머니 하나님께로부터 나오는 그 생명수는 온 인류에게 어떤 영향을 미칠 수 있는가?
यस विषयमा इजकेलको अगमबानी हेरौँ।
에스겔 예언서를 한번 봅시다. 에스겔 47장의 말씀입니다.
इजकेल अध्याय 47मा हेरौँ।
에스겔서 47장 1절의 말씀 보시겠습니다.
इजकेल अध्याय 47को पद 1 को वचनसँगै हेरौँ।
그가 나를 데리고 정문에 이르시니 문의 전면, 전동은 서편을 뜻하지요.
तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो।
하나님의 성전의 그 전면이 동을 향하여
मन्दिर पूर्वतिर फर्किएको छ।
동을 향한다는 것은 하나님의 보좌는 우리 성경 그대로 연구해 보게 되면 서편에 있게 되어 있습니다.
अनि पवित्र स्थानको सत्यता अध्ययन गर्ने हो भने परमेश्वरको सिंहासन पश्चिमपट्टि छ।
성소를 지나서 그 본향 자체가 서편에 놓여 있습니다.
तसर्थ महापवित्र स्थान चाहिँ पवित्र स्थानको बीचबाट भएर जाँदा सधैँ पश्चिमपट्टि बनाइन्छ। यो कुरालाई मनन गर्दै हामीले इजकेल अध्याय 47को वचन अध्ययन गरेर उक्त अगमबानी बुझ्न प्रयत्न गर्नुपर्छ,
그래서 여기 에스겔 47장을 이해하고 그 부분을 보시면 좋겠습니다.
किनभने मन्दिर पूर्वतिर फर्केको थियो अनि के बगिरहेको थियो?
성전의 전면이 동을 향하였는데 성문 지방 밑에 뭐가 나오더라고요?
पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो।
물이 나오고 동으로 흐르다가 성전 제단 남쪽으로 흘러내리더라.
पद 2 को वचन सँगै हेरौँ।
2절의 예언의 말씀을 보시면 그가 또 나를 데리고 동문을 지나가 갈 길로 말미암아 돌려 동향한 정문으로 가시기로 본즉 물이 동편에서 내려오더라.
तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो।
그 사람이 손에 줄을 잡고 동으로 나아가 1,000척을 측량하니 나로 어깨로 건너게 하시니 물이 발목에 오르더니 또다시 1,000척을 측량하고 나로 물을 건너게 하시니 물이 무릎에 오르고 다시 1,000척을 측량하고 나로 물을 건너게 하시니 물이 허리에 오르고 다시 1,000척을 측량하시니 물이 내가 건너지 못할 강이 된지라.
जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न सक्ने गहिरो भएको थियो।
그 물이 창만하여 헤어나지 못할 사람이 능히 건너지 못할 강이 되었습니다.
वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो।
성전은 여러분들이 잘 아시듯이 성소, 비성, 지성소로 나뉘어져 있습니다.
अगाडि पवित्र स्थान र पछाडि महापवित्र स्थान गरी मन्दिरलाई दुई भागमा विभाजन गरिएको कुरा यहाँहरूलाई थाहै छ।
근데 이 성경 기록하기를 하나님의 성전에서 물이 나와서 1,000척을 측량하니 발목에 오르고 또다시 1,000척을 측량하니 그 물이 허리까지 채워지고 또다시 1,000척을 측량해서 그러다 보니 그 깊이가 허리에 오르고, 그다음 또 측량해 보니 사람이 그냥 걸어서 건널 수 없는 아주 깊고 깊은 강이 되었습니다.
अनि बाइबलमा यस्तो अभिलेख छ, परमेश्वरको मन्दिरबाट पानी बगिरहेको थियो। जब ती मानिसले 1000 हात नापे, तब पानी गोलीघाँटासम्म आयो। तिनले अझ 1000 हात नापे, अनि त्यो पानी घुँडासम्म आयो। तिनले अरू अझ 1000 हात नापे अनि त्यसको गहिराई कम्मरसम्म पुग्यो। अन्त्यमा तिनले अर्को 1000 हात नापे अनि त्यो वारपार गर्न नसकिने गहिरो नदी बन्यो।
자, 이 강은 요한계시록 22장에 말씀을 보면 생명수의 강이라 이렇게 묘사가 되어 나오는데요.
यो नदीलाई प्रकाश अध्याय 22 मा जीवनको पानीको नदी भनेर अभिव्यक्त गरिएको छ।
성경 내용을 6절에 계속 살펴봅니다.
लगातार पद 6 मा अध्ययन गरौँ।
그가 내게 이르시되 인자야 네가 이것을 보느냐 하시고 나를 인도하여 강가에 가게 하시고 내가 들어가매 강 좌우에 나무가 심히 많더라.
तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ।
그가 내게 이르시되 이 물이 동방으로 향하여 흘러 아라바로 내려가서 바다에 헤어지고 이 흘러내리는 물은 그 바닷물이 어떻게 되었다고요?
तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल आरबमा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँको पानी के बनिन्छ?
예, 바닷물이 소성함을 얻을지라.
ताजा बनिन्छ। पद 9 मा हेरौँ।
9절입니다. 이 강물이 흐르는 곳마다 어떤 역사가 일어납니까?
त्यो नदी बगेको ठाउँमा कस्तो कार्य हुनेछ?
번성하는 모든 생물이 어찌 된다고 했습니까?
थुप्रै जीवित प्राणीहरू के गर्नेछन्? बस्नेछन्।
되어 있습니다. 예. 자, 이 도무지 말이 있어서 아무것도 할 수 없는 이와 같은 곳에 이제 그 강물이 흘러들어감으로 말미암아 모든 생물들이 살아나기 시작했습니다.
नुनिलो पानीको कारणले केही पनि गर्न नसकिएको ठाउँमा अब उसो त्यो नदी बगेर सबै प्राणीहरू जीवित हुन थाले।
생명이 살고 또 거기가 심히 많으리니 이 물이 흘러들어가므로 바닷물이 어찌 되었습니까?
त्यहाँ अनगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई के बनाइदिन्छ? ताजा बनाइदिन्छ।
소성함을 얻겠고 이 강이 흐르는 강가에 모든 것이 어떻게 될 것이라고요?
त्यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि के हुनेछ? त्यहाँ जेसुकै पनि बाँच्नेछ।
것이며 라고 예.
पवित्र स्थानबाट बगेको पानी समुद्रमा बग्छ भनिएको छ।
성소에서 흘러나오는 이와 같은 강물이 바다로 흘러들어가는데 바다는 계시록 17장 15절에 보면 인류 사회라고 되어 있지 않습니까?
प्रकाश अध्याय 17 को पद 15 मा हेर्ने हो भने समुद्रले मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरूलाई जनाएको छ।
인류 사회에 이런 지대한 영향력을 미치는가 보니까 이제까지 있던 세계가 생명의 세계로 변화된다라고 되어 있습니다.
त्यसो भए यसले मानव समाजमा कस्तो प्रभाव पारेको छ? अहिलेसम्म मृत अवस्थामा रहेको संसार जीवनको संसारमा परिवर्तन भएको छ भनेर लेखिएको छ।
어떤 것이 영향력을 미쳤느냐?
यो नै पवित्र स्थानबाट बगेको जीवनको पानीको प्रभाव हो नि, होइन र?
성소에서 흘러나오는 생명수 영향. 그 물이 흘러들어가는 곳마다 모든 생물이 전부 살아난다고 했고 번성하게 된다고 했습니다.
त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन् र त्यहाँ जेसुकै पनि बाँच्नेछ भनेर लेखिएको छ। पद 9 मा पुनः एकपटक हेरौँ।
9절에 계속 봅니다.
त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ।
이 강물이 흐르는 곳마다 번성하는 모든 생물이 살고 그 고기가 심히 많으니 이 물이 흘러들어가므로 바닷물이 소성함을 얻겠고 이 강이 흐르는 강처에 모든 것이 살 것이며 라고 했습니다.
यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ।
이 강이 흐르는 강가에 모든 것이 살아납니다.
जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ।
그러니 그 물이 생명수 생명수가 아니고 무엇이겠습니까?
त्यसैले यो पानी जीवनको पानी नभएर अरू के हुन सक्छ र? पद 10 मा हेरौँ।
10절에 또 이 강가에 어부가 설 것이요 엔게디에서부터 에느글라임까지 그물치는 곳이 될 것이요 그 고기가 각기 종류로 바다의 고기같이 심히 많으려니와 짚풀과 깊을은 소성되지 못하고 조금만 강 좌우가에는 각종 모든 실과 열매가 그 잎이 시들지 아니하고 실과가
त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। एन गदीदेखि एन एग्लैमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ।
날마다 실과를 맺으니 그 물이 성소로 말미암아 나오는 그 실과는 먹을 그 잎사귀는 약재료가 되었습니다.
तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछन्। पवित्र स्थानबाट बगेको पानीले सबै कुरामा जीवन ल्याउँछ भनिएको छ।
성소에서 나오는 그 물이 모든 것을 다 살리고 했습니다.
अनि येशूज्यूले यूहन्ना अध्याय 2 मा कस्तो वचन दिनुभयो?
그렇다면 예수님께서도 요한복음 2장에 성전에 대한 이미지를 가리켜 말한 것이라는 말씀하셨지 않습니까?
तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। बाइबलमा परमेश्वरलाई मन्दिर वा पवित्र स्थान भनेर संकेत गरिएको छ।
성전이요 성소로 표상이 그래서 나오는 그 물이 모든 바다로 표상되어 있는 인류를 살리는 역할을 하시는 것입니다.
त्यहाँबाट बग्ने पानीले समुद्रको रूपमा संकेत गरिएका सम्पूर्ण मानव जातिलाई बचाउने भूमिका निर्वाह गर्दछ।
그래서 그 생명수의
तसर्थ जीवनको पानीको मूल नै यरूशलेम मन्दिर हो भनेर हामीले निश्चित गर्न सक्छौँ।
어디가 예루살렘 성전입니다. 거기서부터 무엇이 나오더라고요?
मन्दिरबाट के बगिरहेको थियो? जीवनको पानी बगिरहेको थियो।
생명수가 솟아나더라고 했습니다. 그 생명수로 말미암아서 결국 모든 인류를 살릴 수 있고 소성함을 할 수 있지만 그 중에 짐승과 같은
अन्त्यमा सम्पूर्ण मानव जातिलाई बचाएर पवित्र तुल्याउन सक्ने माध्यम नै जीवनको पानी हो। तर केही मानिसहरूले परमेश्वरको सत्यतालाई स्वीकार गर्दैनन् र उहाँलाई ग्रहण गर्दैनन्।
이 진리를 받아들이지 못하고 영접지 못하는 있다라고 성경은 알려주고 계십니다.
तिनीहरूलाई बाइबलमा सिमसार र दलदले भनिएको छ।
이런 모든 장면들을 바라보면 요한계시록 22장 17절에 성령과 신부께서 왜 오라고
यी सबै दृश्यहरूलाई हेर्दा प्रकाश अध्याय 22 पद 17मा पवित्र आत्मा र दुलहीले आउनुहोस् भनेर बोलाउनु भएको कारण बुझ्न सकिन्छ।
이 황량한 사막과 같은 이 세상을 살아가면서 가장 필요한 어떤 존재는 성령과 신부라는 사실을 확인해야만 되겠습니다.
मरुभूमि जस्तो उजाड संसारमा जिउँदा हामीलाई सबैभन्दा आवश्यक पर्ने व्यक्ति नै पवित्र आत्मा र दुलही हुनुहुन्छ। यो कुरा जान्नेहरू अनि पवित्र आत्मा र दुलहीलाई चिन्नेहरू चाहिँ उहाँहरू कहाँ जुनसुकै समयमा आउन सक्नेछन्।
그걸 아는 사람, 성령과 신부를 아는 사람들은 언제든지 찾아갈 수가 있겠죠.
तर संसार यस विषयमा अनभिज्ञ भएकोले हामी संसारमा जानुपर्छ र उनीहरूलाई जानकारी गराउनुपर्छ।
그러나 세상이 있으니까 우리는 그들에게 알려야 이 광막한 광야와 같은 사막과 같은 이 세상을 살아가면서 여러분들에게 가장 필요한 것이 뭡니까?
विशाल मरुभूमि र उजाड स्थान जस्तै संसारमा जिउने क्रममा हामीलाई सबैभन्दा बढी आवश्यक पर्ने कुरा के होला? के त्यो सुन हो, शक्ति हो, अथवा धेरै ज्ञान हो?
황금입니까? 권력입니까? 아니면 엄청난 지식입니까?
हामीलाई सबैभन्दा आवश्यक पर्ने कुरा नै जीवनको पानी हो।
우리에게 필요한 것은 오직
जीवनको पानी प्राप्त गर्न हामी पवित्र आत्मा र दुलही कहाँ जानुपर्छ?
그걸 얻기 위해서 가야 할 것이 성령과
हामीले उहाँहरूलाई खोज्नुपर्छ, तब बल्ल हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौँ।
찾아야 할 뿐이, 그래야만 우리 모두는 영원한 생명을 얻고 생명이 없는 가운데 무슨 의미가 있겠으며, 생명이 없는 가운데 지식이 무슨 의미가 있겠으며, 생명이 없는 가운데 세상의 그 어떤 것도 중요하지 않습니다.
जीवन बिनाको धन अनि जीवन बिनाको ज्ञान, के त्यसको कुनै अर्थ हुन्छ होला र? जीवन भएन भने यो संसारको कुनै पनि कुराले अर्थ राख्दैन। हामीलाई सबैभन्दा पहिला र अत्यावश्यक पर्ने कुरा नै जीवन हो।
제일 우선적으로 제일 필요한 것이 바로 생명입니다. 그래서 에스겔 47장에 성전에서 나오는 에스겔 47장 7절에 이 것이 바로 흘러 들어감으로 말미암아서 모든 것이 다 조심함을 입고 되살아나고 이 강이 들어가는 모든 것이 다 살아날 것이다 이렇게 있습니다.
मन्दिरबाट बगेको पानी समुद्रमा प्रवेश गर्छ भनेर इजकेल अध्याय 47मा लेखिएको छ भने समुद्रले मानव जातिलाई सङ्केत गर्छ भनेर प्रकाश अध्याय 17को पद 15मा लेखिएको छ। अनि त्यो नदीले छुने सबै कुराहरू पुनर्स्थापित र पुनर्जीवित हुनेछन् र त्यो पानी बगेको ठाउँमा सबै कुरा ताजा हुन्छ भनेर बाइबलमा जानकारी दिइएको छ।
그렇다면 우리는 인류 인간들에게 누구를 빨리 알려야 되겠습니까?
त्यसो भए हामीले मानव जातिलाई कसको बारेमा चाँडै जानकारी दिनुपर्छ होला? हामीले विश्वभरिका मानिसहरूलाई जीवनको पानीको मूल हुनुभएकी यरूशलेम स्वर्गीय माताबारे चाँडै थाहा दिनुपर्छ।
생명수의 근원이 예루살렘 어머니를 전 세계 만민들에게 더 신속하게 알려줘야 되지 않겠습니까? 물론 짐풀과 덤불같이 믿지 않는 사람들도 있다라고 성경은 예언이 되어 있습니다.
बाइबलमा सिमसार र दलदलेको रूपमा दृष्टान्त गरिएका मानिसहरू अर्थात् विश्वास नगर्नेहरू निश्चय नै हुनेछन् भनेर अगमवाणी गरिएको छ।
우리는 다 알려야 될 필요가 있는 것입니다.
तर हामीले सबैलाई जानकारी दिन आवश्यक छ।
전 세계 모든 목마른
पितामाताले सबै तिर्खाएका मानिसहरूलाई आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस् भनेर बोलाउनु हुँदा सबैजना उहाँहरू कहाँ आउन सक्ने हुनुपर्छ।
갈증을 느끼는 자들, 누구든지 아버지 아버지 와서 생명수를 받으라고 일러주시면 아버지 어머니 인류가 다 올 수 있어야 되겠네요. 이 에스겔 47장과 짝된 말씀이 요한계시록 22장 아니겠습니까?
इजकेल अध्याय 47को जोडी वचन प्रकाश अध्याय 22 होइन र? प्रकाश अध्याय 22को पद 1मा हेरौँ।
요한계시록 22장 1절 말씀.
तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए।
또 저가 수정같이 맑은 생명수의 강을 내게 보이니 하나님과 및 어린 양의 보좌로부터 나서 길 가운데로 흐르더라.
त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो।
강 좌우에 생명나무가 있어 12가지 실과를 맺으되 해마다 그 실과를 맺히고, 에스겔 47장과 똑같은 기록이 되어 있습니다.
इजकेल अध्याय 47मा उल्लेख भएको उस्तै विषय यहाँ लेखिएको छ। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए।
그 나무 잎사귀들은 만국의 소성을 위하여 다시는 저주가 없으며 하나님과 그 어린 양의 보좌가 그 가운데 있으리니 그의 종들이 그를 섬기고 그의 얼굴을 볼 터이요 그의 이름도 그의 이마에 있을 것이라 했습니다.
अबदेखि उसो त्यहाँ कहिल्यै श्राप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। प्रकाश अध्याय 22मा जीवनको पानी कहाँबाट निस्कन्छ भनिएको छ?
요한계시록 22장의 생명수는 어디에서부터 나온다고 했습니까? 하나님과 및 어린 양의 보좌에서부터 나더라.
परमेश्वरको र थुमाको सिंहासनबाट निस्कन्छ भनिएको छ।
다시 말해서 하나님의 보좌에서 생명수가 흘러나더라고 했는데, 하나님의 보좌는 누구를 시사한다고
परमेश्वरको सिंहासनबाट जीवनको पानी निस्कन्छ भने परमेश्वरको सिंहासनले कसलाई संकेत गरेको छ? यर्मिया अध्याय 3को पद 17मा हेरौँ।
예레미야서 17절의 말씀 보시면
त्यसबेला यरूशलेम
그때 예루살렘이
के भनिनेछ?
여호와의 뭐라고요?
यरूशलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन कहाँ भेला हुनेछन्?
보좌라 일컬어요. 열방이 그리로 모이리니 곧 여호와의 이름을 위하여 어디로 모인다고요?
यरूशलेममा भेला हुनेछन्।
예루살렘에 모이리니 다시는 그들의 악한 마음에 거룩한 대로 행치 아니할 것이니 그때 유다 족속이 이스라엘 족속과 동행하여 동에서부터 나와 내가 너희 열조에게 휘어주었던 땅에 함께 이르리라.
हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिले लाग्ने छैनन्। ती दिनमा यहूदाका घराना इस्राएलका घरानासित मिल्नेछ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन्। यरूशलेम कसको सिंहासन हो?
예루살렘이 보니까 누구의 보좌라고 되어 있습니까?
परमप्रभुको सिंहासन अर्थात् परमेश्वरको सिंहासन हो।
여호와의 보좌, 하나님의 보좌 아니겠습니까? 그 요한계시록 22장 1절에 보니까 하나님의 그 보좌로부터 생명수가 이와 같이 흘러나오더라.
परमेश्वरको सिंहासनबाट जीवनको पानी निस्कन्छ भन्ने उस्तै वचन प्रकाश अध्याय 22को पद 1मा पनि देख्न सकिन्छ।
똑같은 말씀입니다.
ती सबै वचनहरूले उस्तै अर्थ बोकेको छ।
똑같은 의미요.
परमेश्वरको सिंहासन यरूशलेम, हाम्री माता, दुलही र थुमाकी पत्नीको आधारभूत अर्थ उस्तै छ भनेर बाइबलमा अभिलेख गरिएको छ।
하나님의 보좌 예루살렘, 예루살렘 우리 어머니나 어린 양의 아내 신부라는 다 일맥상통하는 내용으로서 성경을 기록하였습니다. 그렇다면 결국 이 생명이 사막과 같은 황량한 이 세상을 살아가는 과정 속에 참 생명을 위해서 예루살렘
मरुभूमि जस्तै उजाड संसारमा जिउने क्रममा हामी मानव जातिले साँचो जीवन पाउनको निम्ति अन्ततः यरूशलेम मातालाई भेट्नुपर्छ भन्ने अर्थ हो नि, होइन र?
만나야만 된다 의미가 아니겠습니까?
स्वर्गीय यरूशलेम मातालाई भेट्ने मात्र होइन कि उहाँले प्रदान गर्नुहुने जीवनको पानीलाई हामीले के गर्नुपर्छ?
만나는 것뿐 아니라 예루살렘 어머니로부터 허락하는 생명수를 어떻게 해야 되겠습니까?
ग्रहण गर्नुपर्छ।
받아야 되겠죠.
हामी सबैजनाले यो जीवनको पानीलाई सित्तैमा, प्रशस्त मात्रामा र कुनै सीमा बिना प्राप्त गर्नेहरू हुनुपर्छ।
끝없이 받고 마음껏 받고 원 없이 받을 수 있는 우리가 되어야 되겠습니다.
त्यसो भए जीवनको पानी प्राप्त गर्ने मानिसहरूले कस्तो आशिष पाउनेछन् भन्ने विषयमा अध्याय 22 को पद 1 मा लगातार हेरौँ।
그러면 그런 생명수를 받는 사람들은 어떻게 되는지 22장 1절부터 이어지는 말씀에 의해서
प्रकाश अध्याय 22 को पद 3 मा एकपटक हेरौँ।
요한계시록 22장 3절의 말씀 넘어갑니다.
अबदेखि उसो त्यहाँ कहिल्यै श्राप हुने छैन।
다시는 저주가 없으며 하나님과 어린 양의 보좌가 그 가운데 있으며 그의 종들이 그를 섬기며 그의 얼굴을 볼 터이요 그의 이름이 저희 이름에 있으리라.
परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
다시는 밤이 없겠고 저들에게 햇빛이 쓸데없으며 이는 주 하나님이 저희의 햇빛이시니라.
त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्।
세세토록 왕노릇
राज्य गर्नेछन् भन्नाले राजा बन्नेछन् भन्ने अर्थ हो नि, होइन र?
왕노릇 한다는 것은 왕이 된다는 의미 아니겠습니까? 예.
अङ्ग्रेजी बाइबलमा तिनीहरूले राज्य गर्नेछन् भनिएको छ।
영어 성경에 보면 통치하게 될 것이다. 하나님 나라에는
अर्थात् परमेश्वरको राज्यमा धेरै राजाहरू हुनेछन्।
있습니다.
त्यसैले त परमेश्वरलाई राजाहरूका राजा भनिएको छ नि।
그래서 하나님을 일컬어서 왕왕의 왕이라 하지 않습니까? 네. 예루살렘 하늘 어머니를 영접하고 하늘 어머니에 대한 믿음을 갖고 있는 이와 같은 사람들이라면 하늘나라에서 세세토록 왕노릇 이런 위치에 이제 세운 것으로서 22장 1절부터 5절까지 전부 연결된 말씀이 되겠습니다.
स्वर्गीय यरूशलेम मातालाई ग्रहण गर्ने र उहाँलाई विश्वास गर्ने मानिसहरू स्वर्ग राज्यमा सदा सर्वदै राज्य गर्न सक्ने राजाको स्थानमा स्थापित हुनेछन्। प्रकाश अध्याय 22 को पद 1 देखि पद 5 सम्मका सबै वचनहरू एकअर्कासँग सम्बन्धित छन्।
저와 여러분들은
हरेक दिन यहाँहरू र मैले स्वर्गीय पिता र स्वर्गीय मातालाई विश्वास नगर्ने असङ्ख्य मानिसहरू भेट्छौँ।
하늘 아버지 하늘 어머니 믿음을 가지지 못하고 있는 세상에 많은 사람들을 매일같이 만나고 있습니다.
हामीले हरेक दिन भेट्ने मानिसहरू समक्ष अरू कुनै कुराहरूभन्दा परमेश्वरमा गर्व गर्नु अझ महत्त्वपूर्ण हुन्छ।
매일같이 만나는 그들에게 우리는 이제 다른 것보다 이런 하나님을 자랑해야 되겠습니다.
हामीले प्रचार गरेर तिनीहरूलाई परमेश्वरको विषयमा थाहा दिनुपर्छ।
하나님을 전하고 알려줘야 되겠습니다. 예, 누구라도 주저하지 말고 시온에는 아버지 하나님, 어머니 하나님이 계신 곳입니다.
हामीले प्रचार गर्न कदापि हिचकिचाउनु हुँदैन। पिता परमेश्वर र माता परमेश्वर सियोनमा वास गर्नुहुन्छ। यहाँहरूले अति नै चाह गर्नुभएको र आशा गर्नुभएको स्वर्ग राज्यमा अनन्त जीवनको आशिष पाउन आउनुहोस् भनेर हामीले आत्मविश्वासका साथ भन्न सक्ने हुनुपर्छ।
나와서 여러분들이 그동안 원하고 바라던 하늘나라의 영생의 축복을 마음껏 받아가시라고 알려줄 수 있는 여러분과 제가 되셔야 되겠습니다. 여러분들이 잘 알지만 알렉산더 대왕이 전쟁 백전대 하는 그런 왕으로 아주 유명합니다.
आफूले लडेका प्राय सबै युद्धहरूमा विजय हासिल गरेका एक प्रसिद्ध राजा नै अलेक्जेन्डर महान हुन् भनेर सर्वविदितै छ।
어떤 전쟁을 전투에 임하더라도 알렉산더 군대는 언제나 또 승리를 기록되어서 역사를 살펴볼 수 있겠습니다.
अलेक्जेन्डरले लडेका सबै युद्धहरूमा प्राय तिनका सेनाहरू विजयी भएको अभिलेखहरू इतिहासमा भेट्टाउन सकिन्छ। यद्यपि तिनीहरूले ठूलो मात्रामा सैन्य क्षति भोग्नु परेको एउटा उपाख्यान उल्लेखनीय छ।
엄청난 병력을 잃어버린 그런 일화가 하나 있습니다. 알렉산더 대왕이 게드로시아라는 사막을 건너기 위해서 그 사막에서 3분의 2나 되는 병력을 잃어버립니다.
अलेक्जेन्डर महानले गेड्रोसिया भन्ने उजाड स्थान पार गर्दा तिनले आफ्ना 2/3 सेनाहरू गुमाए।
전쟁에서 전투에서 이와 같이 병사를 잃은 게 아니고 뭐가 없어서 잃게 됩니까?
त्यो क्षतिको कारण युद्ध थिएन, तर त्यस पछाडि लुकेको कारण के यहाँहरूलाई थाहा छ?
물이 없어서 3분의 2나 잃어버립니다.
पानीको अभावका कारण तिनका 2/3 सेनाहरू मरे।
그래서 나머지 3분의 1도 죽음 직전에 있었는데 알렉산더 대왕의 아주 유명한 그 말 한마디,
बाँकी 1/3 पनि मृत्युको संघारमा थिए। तर म अन्त्यसम्म मेरो भाग्य तिमीहरूसँग बाँड्नेछु भन्ने अलेक्जेन्डर महानको प्रसिद्ध भनाइले सिपाहीहरूलाई शक्ति प्रदान गर्यो।
나는 끝까지 그대들과 함께 내 운명을 함께할 것이다. 그 말을 이제 통해서 병사들이 힘을 얻고 간신히 그 죽음의 그 땅이었던 게드로시아 사막을 벗어났다는 그런 일화가 있죠.
अन्ततः तिनीहरू मृत्युको भूमि गेड्रोसिया मरुभूमिबाट निस्कन सफल भए।
그게 뭐가 있기 때문이었냐 하면 물이 없었기 때문입니다.
त्यहाँ पानीको अभावले गर्दा त्यस्तो भएको थियो।
굉장한 무기를 지니고 있는 적을 만나는 게 아니고 엄청난 괴물들을 만나는 게 아니고 오직 물이 없는 환경에 그들이 살아가는 것이 그들을 죽음으로 만든 것이죠.
तिनीहरूले नयाँ हतियारहरू लिएका शत्रुहरू वा डरलाग्दा राक्षसहरूको सामना गर्नु परेको थिएन। तर तिनीहरूले पानी नभएको वातावरणमा रहनु परेकोले मृत्युको सामना गर्नु पर्यो।
오늘날 이 시대에도 우리 모두 영원한 생명수를 가지고 있는 생명수의 근원이신 하늘 어머니께 인도를 인도해서 저들에게 영생과 또 복락과 구원을 얻을 수 있도록 전하고 알리는 시온의 자녀들이 되어주시기를 부탁드립니다.
वर्तमान युगका सम्पूर्ण मानव जातिलाई जीवनको पानीको मूल हुनुभएकी स्वर्गीय माता कहाँ डोर्याएर तिनीहरूलाई यो सत्यताबारे थाहा दिनुका साथै अनन्त जीवन, आशिष र मुक्तिबारे जानकारी दिन सक्ने सबै सियोनका सन्तानहरू भइदिनु हुन अनुरोध गर्दछु।
हामीले स्वर्गीय मातामा गर्व गर्नुपर्छ, सारा संसारमाझ उहाँलाई चिनाउनुपर्छ र उहाँको विषयमा सिकाउनुपर्छ।
누구에게나 하늘 어머니로 할 일이 또 가르쳐 줘야 됩니다. 그게 이제 우리가 해야 될 일이 아니겠습니까?
के यो नै हाम्रो कर्तव्य होइन र?
그래서 62장에도 예루살렘이 쉬지 못하도록
यसकारण हामीले कुनै विश्राम नलिइकन सबै जातिहरूमाझ यरूशलेमको महिमा घोषणा गर्नुपर्छ र उहाँको विषयमा प्रचार गर्नुपर्छ भनेर यशैया अध्याय 62 अगमवाणी गरिएको छ।
너희가 장치 말고 모든 사람들에게 예루살렘의 그 영광을 하는 준비라고
यो कार्यमा सँगै सहभागी भएर स्वर्गीय राज्यमा ताराहरू जस्तै सदा सर्वदै चम्किरहने अनन्त महिमा प्राप्त गर्न सक्ने यहाँहरू र म हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु।
그런 일에 저도 또 함께 동참해서 모든 나라에서 결국 영원히 비치는 영광을 얻으시길 바라면서 말씀을 마치도록 하겠습니다. 감사합니다.
धन्यवाद।